उपहार भेट गरिदिनु हुन म मिरिकका एक चर्चित सङ्गीतकार, हाल उहाँ अहिले फिल्मका निर्देशक पनि बनिसक्नुभएका एक लोकप्रिय बाँसुरी वादक, अनि आज जसरी अनुपमा र पूजनको जोडी छ, त्यसरी नै मिरिकमा कैलाश राई अनि भवाना थापाको यो जोडी पनि हामीलाई थाहा छ। त्यसैले म कैलाश राईज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु, यस भेगका एक चर्चित सङ्गीतकार। त्यसरी नै हाम्रो गायक भानु रामोदामोज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। साथै हाम्रा यति टाढोबाट आएर अनुपमालाई माया गरिदिनु हुने आदरणीय श्री सुखबहादुर बराइलीज्यू, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। सुकुमार, माफ गर्नुहोला, सुकुमार बराइलीज्यू। र यहाँहरू तिनजनाको बाहुलीबाट तपाईँहरू तिनजना झगडा नगरी बाँडिदिनु होला है उहाँहरूलाई। सुकुमार बराइलीज्यू पनि आइदिनु होला मञ्चमा। र यहाँ हुनुहुन्छ श्री भानु रामोदामो, जसले 1977-78 सालमा सङ्गीत प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजितमा प्रथम दर्जा उहाँले हासिल गरिरहनु भएको थियो। त्यस ताकका गायक यहाँ हुनुहुन्छ अनि यहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। अनि यहाँहरू सुकुमार बराइलीज्यू हुनुहुन्छ भने आइदिनु होला।
उहाँ गइसक्नु भएछ।
गइसक्नु भयो है। र अब हामी प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीका सबै सबैलाई यो उपहार दिन चाहन्छौँ। प्रथम हामी निम्ताउँछौँ यस टिमका म्यानेजर, ब्यान्ड प्रमुख, आदरणीय युवा सङ्गीतकार, जसले सुर शर्मिला क्रिएसन म्युजिक स्टुडियो तयारी गर्नुभएको छ, जसको अगुवाईमा यसरी नै प्याराकिड्स मेलोडी साङ्गीतिक भोलि मात्र सिक्किम आइडलमा उहाँहरूले आफ्नो यो वाद्यवादनको धुनहरूलाई लिएर जाइरहनु भएको छ। सुरेन बर्मेज्यू हाम्रा प्याराकिड्स मेलोडीका प्रमुख हुनुहुन्छ। यहाँलाई हामी धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्दै यो मायाको चिन्ह हामी अन बिहाफ अफ पूजन अनि अनुपमाको तर्फबाट दिनेछौँ। यहाँलाई धेरै धेरै शुभ आशिष। ताली चाहिँ आएन है तपाईँहरूको। हुन पक्कै भोक लाग्यो तपाईँहरूलाई, मलाई अहिले चाहिँ थाहा भयो। अनि मलाई एउटा कुरा भन्न मन लाग्यो, तल्लो घरमा खसी काट्यो झिकिदेऊ न बोसो, तल्लो घरमा खसी काट्यो झिकिदेऊ न बोसो। यति राम्रो कार्यक्रममा ताली नै आएन, भोक लाग्यो कि कसो? बजाइदिनुहोस् न प्लिज एकचोटि है। सुरेनलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसरी हामी यस ब्यान्डका हाम्रा लिड गिटारिस्ट, अति नै दक्ष भएका कलाकार शेरबहादुर मुदेल, जसले आज दार्जिलिङको विभिन्न गीती सङ्गालोहरूमा हामी उहाँकै मिठो गिटारको धुन पाउने गर्छौँ। प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीका एक अभिन्न अङ्ग शेरबहादुर मुदेल, यहाँलाई पनि हामी सम्मान जनाउन चाहन्छौँ। यसरी नै यस कार्यक्रमका एक अभिन्न अङ्ग अनि हाम्रो युवा सङ्गीतकार, जसले अति नै मिठो भजन लेख्नुहुन्छ, गाउनुहुन्छ, पेसाले शिक्षक, वाद्यवादक, बास गिटार वादक पलाश बर्मनलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। पलाश बर्मन। यस पश्चात हाम्रा रिदम गिटारिस्ट अनि आदरणीय युवा कलाकार सौरभ तामाङ हामी समक्ष हुनुहुन्छ। सौरभ तामाङ, यहाँलाई पनि हामी धेरै धेरै शुभ आशिष, शुभकामना दिन चाहन्छौँ। सौरभ तामाङ, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीको तर्फबाट यहाँले धेरै सम्मानहरू प्राप्त गरिसक्नुभएका आदरणीय सौरभ तामाङलाई पनि हामी सम्मान जनाउन लागिरहेका छौँ। यसरी नै हाम्रा अति नै आदरणीय तबला अनि ढोलक वादक, जसले दार्जिलिङ भेगमा आज आफ्नो छुट्टै स्थान ओगट्न सक्षम बनिनुभएका युवा वाद्यवादक श्री कौशल लामा, यहाँलाई पनि हामी बधाई दिँदै यो मायाको चिन्ह हाम्रा भानु रामोदामोज्यू अनि हाम्रा आदरणीय कैलाश राईको बाहुलीबाट भेट गरिरहेका छौँ। कौशल लामाज्यू। यसरी हाम्रा अक्टोप्याड वादक, एक युवा वाद्यवादक, प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीका अभिन्न अङ्ग रुद्र मुदेलज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। रुद्र मुदेल, तपाईँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना। अनि हाम्रा प्रकाशनमा हुनुहुन्छ हाम्रा साना भाइ, जसले प्याराकिड्सको पक्षमा धेरै खट्नुहुन्छ, आदरणीय सुभाष बर्मे, यहाँलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। सुभाष बर्मे प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीका एक अभिन्न बेजोड वाद्यवादक हुनुहुन्छ। यहाँहरूलाई एउटा सूचना दिन चाहन्छु, हाम्रो कार्यक्रम सिद्धिएको छैन, अझै गीत छ अनुपमा अनि पूजनको, केही क्षण तपाईँहरू बसिदिने म आग्रह गर्न चाहन्छु। यसरी हामी सङ्गीतको सबैभन्दा मिठो धुन, जुन धुन बिना सङ्गीत अधुरो छ, त्यो धुन हो बाँसुरीको धुन। अनि यति मिठो बाँसुरी बजाउनुहुने, हाम्रा दार्जिलिङलाई प्रतिनिधित्व गर्नुहुने युवा वाद्यवादक सुमन लामिछाने, यहाँलाई पनि हामी धेरै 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 बधाई दिन चाहन्छौँ। युवा किबोर्डिस्ट, जसले विगत धेरै लामो समयदेखि हामीलाई सहयोग आजसम्म पनि दिइरहनु भएको छ, हाइटले अमिताभ बच्चन नै छन् उहाँ, आदरणीय सुजल गतराज, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अति नै मिठो धुन तपाईँले बजाइदिनु भएको छ, हामी प्याराकिड्स मेलोडी तपाईँलाई बधाई दिन चाहन्छौँ। यसरी हामीले यसपालो हाम्रा चारजना भायोलिनिस्टहरूलाई पनि यो मञ्चमा उभ्याउन सक्यौँ। प्याराकिड्स मेलोडीको यो हामी ठुलो उपलब्धि मान्छौँ। अनि हामी एकचोटि भायोलिन वादकहरूलाई पनि ताली बजाउँदा सबै मिलेर चारजना हाम्रा एक योग्य भएका भायोलिन वादकहरू, जसले प्याराकिड्स मेलोडीको पक्षमा तिम्रो मेरो गीतलाई सहयोग दिनुभएका क्रमैले अरविन्द रावत, सागर रावत, सन्जोग तामाङ अनि स्पन्दन प्रधान, यहाँहरू चारलाई म मञ्च अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। धेरै राम्रोसँगले तपाईँहरूले आफ्नो शिरोभार निभाइदिनु भएको छ। दार्जिलिङदेखि मिरिकसम्मको यात्रामा तपाईँहरूको ठुलो योगदान रहेको छ। हामी तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। सागर रावत हजुरलाई पनि यहाँ अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। सन्जोग तामाङ, स्पन्दन प्रधान अनि सन्जोग तामाङ पनि हुनुहुन्छ हामी समक्ष। सन्जोग तामाङज्यू, तपाईँ पनि आइदिनुहोला। स्पन्दन प्रधान यहाँ पनि हुनुहुन्छ। यहाँहरूले हामीलाई दार्जिलिङदेखिको यहाँ मिरिकसम्मको यात्रामा सहयोग दिनुभएको छ र हामी यहाँहरूलाई दिन केही नसके तापनि आज यो मञ्चमा मायाको चिन्ह अनि खदाद्वारा नै सम्मान जनाइरहेका छौँ। र यसरी last but not the least भने जस्तै हामी समक्ष एउटा यस्तो वाद्यवादक हुनुहुन्छ जसले युवा उमेरमै देशलाई सघाएर आउनुभएको उहाँ भूतपूर्व सैनिकको रूपमा उहाँले काम गर्नुभयो। आज देशलाई उहाँले सघाउनु भयो अनि देशलाई सेवा गरेर आज सङ्गीतलाई माया गरेर दार्जिलिङलाई पनि सहयोग गर्नुहुने हाम्रा एक बेजोड स्याक्सोफोन वादक श्री रुबेन राई हामी समक्ष हुनुहुन्छ। यहाँलाई हामी आयोजक समितिको तर्फबाट सम्मान जनाइरहेका छौँ। आदरणीय पुरन तामाङज्यू हाम्रा एक लोकप्रिय कलाकार हुनुहुन्छ। यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। पुरन तामाङज्यू, सेक्रेटरी गभर्नमेन्ट अफ सिक्किम अन्नपूर्ण आले, यहाँ म्यामलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यहाँहरू हाम्रा छिमेकी राज्य सिक्किमबाट हुनुहुन्छ। आज यत्तिका समयसँग उहाँले तिम्रो मेरो गीतमा साक्षी बनेर अनुपमा अनि पूजनलाई सहयोग दिइरहनु भएको छ। यहाँहरू दुवैलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि हजुरलाई हामी आयोजक समितिको तर्फबाट यो मायाको चिन्ह अनि खदा अर्पणद्वारा तपाईँहरूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। यहाँहरूलाई हामी धेरै धेरै सम्मान जनाइरहेका छौँ। अन्नपूर्ण आले, यहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट स्वागत जनाउँछौँ। हवस्, धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय भानु तामाङज्यू, गायक अनि एक वरिष्ठ निर्देशक कलाकार श्री आदरणीय दाजु, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँलाई सूचना दिन चाहन्छु, कार्यक्रम अन्त भएको छैन। यदि आज तपाईँहरू यो आधा कार्यक्रमबाट जानुभयो भने कस्तो हुन्छ?